एक समयको कुरा हो, एक सुन्दर जंगलमा एउटा अनौठो प्राणी बस्थ्यो, सेतो हरिण। त्यो हरिण अरू जस्तो साधारण थिएन। ऊ बोल्थ्यो, हाँस्थ्यो र कहिलेकाहीँ मानिस जस्तै व्यवहार गर्थ्यो। जंगलका सबै जनावर उसलाई मान्छेरूपी हरिण भनेर चिन्दथे। सेतो हरिणको मन साह्रै दयालु थियो। जब कुनै जनावर बिरामी हुन्थ्यो, ऊ वनका जडीबुटी खोजेर उपचार गर्थ्यो। कसैले खाएर पेट भरेन भने ऊ आफ्नो घाँस बाँड्थ्यो। ऊ सधैँ अरूको भलो सोच्थ्यो। एक दिन जंगलमा सिकारीहरूको झुन्ड आयो। सबै जनावर डराएर लुके, तर सेतो हरिण भने अगाडि आएर सिकारीहरूलाई भन्यो, यदि तिमीहरू मलाई लिएर जान चाहन्छौ भने लैजाऊ, तर अरू जनावरहरूलाई केही नगर्नु। सिकारीहरू उसको बोली र साहसबाट यति प्रभावित भए कि उनीहरूले शिकार गर्नै छोडे। उनीहरू फर्किए र संसारलाई सुनाए, कहाँ कहाँ यस्तो हरिण पाइन्छ जसको मन मानिसभन्दा पनि महान हुन्छ। त्यसपछि त्यो सेतो हरिण जंगलमा मात्र होइन, मानिसहरूको दिलमा पनि बस्न थाल्यो, एक जीवन्त कथा बनेर जसले सधैँ सम्झाउँछ कि सहानुभूति, प्रेम र बलिदान नै साँचो मानवीयता हो।